चाहिँ घाँचोक हिँड्ने गरेको अवस्था हो। अहिले चाहिँ पृथ्वी चोकतर्फ अगाडि बढ्दै यो चाहिँ हाइवेको पुल, चाइनिज चोकलाई बनाउने चाइनिज चोकमा पुल हो। कार पहिला मैले चलाउने गरेको गाडी। घाँचोक जाने बाटोमा पृथ्वी चोक, अहिले त केवल ट्राफिक लाइटहरू छ यहाँ। जानुपर्छ। यो चाहिँ पृथ्वी चोक, जसलाई लखन चोक पनि भनिन्छ। पृथ्वी चोकमा आइपुगेँ म। सिधै बागलुङ हाइवे हुँदै जाने हो। 0 किलोमिटरमा आइपुग्नु लागेको अवस्था हो यो। गाडीहरू यस्तो ठ्याक्कै भन्नुपर्दा यो 0 किलोमिटर हो। यहाँतिर चाहिँ अलिक खल्लो हुने बाटो छ। यो चाहिँ बागलुङ हाइवे, यहाँबाट सिधै गयो भने बागलुङ पुगिन्छ। त्यहाँबाट गुना काँडे नौडाँडा हुँदै, नौडाँडा काँडे नयाँ पुल हुँदै कुस्मा हतिकन बागलुङ जाने बाटो हो यो। म चाहिँ बेलनचोकबाट चाहिँ घाँचोक जाने।
चलिरहेछ। मौसम त राम्रै छ। आउने यसलाई ओभरटेक गर्नु पर्ने मैले अब। यो गाडी डिस्टर्ब गरेर जाने। यसरी ओभरटेक गर्नुपर्छ। हेर्नु बागलुङ बस पार्कनिर आइपुग्यो। पाउनुहोस् है, नआत्तिनुहोस्। ल सादा बागलुङ बस पार्कमा आइपुग्छ। यसलाई पनि ओभरटेक गरेँ मैले, पनि लाइनमा छु।
किनभने लामो अलिकति यहाँनिर पुलमा चाहिँ पुलिसको भिड छ, प्रहरी चौकी पछाडि गाडी आएको छ। ब्रेकरले चाहिँ मलाई ओभरटेक गर्यो। चाहिँ अलिकति अब यहाँनिर बाटो चाहिँ बनाउने क्रममा चाहिँ भएको हुनाले बाटो नराम्रो छ यहाँनिर। जोड तोडको साथ चाहिँ अब ऊ हुँदैछ, अलिक नराम्रो बाटो यहाँनिर, बिस्तारै जानुपर्छ यहाँनिर। यस्तै छ नेपालको बाटो यहीँतिर। यहाँनिर चाहिँ अलिकति उबड खाबड धुलोबाट मारेर। अब चाहिँ ल्याम्दी ठुलो मुवा बस्यो। अब म चाहिँ यताको लाइनमा बस्छु। यो चाहिँ स्पिड हो, यो चाहिँ अलिकति घाँचोक, खोरामुख, ल्वाङ जाने बाटोमा आइपुग्छौँ। यहाँनिर जेब्रा क्रसमा स्लो गर्नुपर्छ। यहाँबाट चाहिँ म अब सिधै गयो भने उता नेवारे कुना, नौडाँडा, काँडे, लोम्रे हुँदै नयाँ पुल हुँदै यहाँबाट चाहिँ जान सकिन्छ। अब म साइडमा अब दाहिने लाग्छु। यो चाहिँ मिलन चोक हो। बिस्तारै बाटो काटेँ मैले। यो मिलन चोक हो। अब म चाहिँ यहाँबाट घाँचोक जाने बाटो। ल ठुलो ट्रिपबाट आएको छ, यो चाहिँ अलिकति स्लो गरेर यसलाई जान दिएपछि बल्ल म जान्छु। गाडी आएको छैन, स्पिड बढाऊ। मिलन चोक हुँदै अब म चाहिँ घाँचोकतिर लाग्छु। बाटो चाहिँ यहाँ चाहिँ पिच भए पनि हल्का ढुङ्गे छ बाटो, उखड पाखड बाटो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पछि बस्यो हावा चलेन, यसलाई ओभरटेक गर्छु। बाटो चाहिँ दाहिने बाटो छ, स्लो हुँदै यहाँबाट तपाईँको धम्पुस आस्थान जाने बाटो हो यो। धम्पुस चाहिँ यहाँबाट 11 किलोमिटर। गाडी आएको छ उताबाट, राम्रो गाडी यताको लेनमा गएँ। आमाले फोन गर्नुभयो तर म उठाउन सक्दैन अहिले, म चाहिँ स्कुटीमा छ, त्यही भएर उठाउन सकेन। पछि म रेस्ट ठाउँमा गएर चाहिँ फोन गर्छु है। यहाँबाट सुरु हुन्छ मणिलाल मार्ग। यो बाटोबाट घाँचोक, ल्वाङ घलेल, के भन्छ अरे लुम्रे, खेती खोला, no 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 no, Koramukh, Koramukh. ल यो चाहिँ पहिलो ओह्रालो बाटो। यहाँ चाहिँ अलि अँध्यारो रहेछ, शीतल, यहाँबाट शीतल हुन्छ। पोखरामा गर्मी चाहिँ अलिक शीतल हुन्छ, स्लो किसिमबाट। एउटा जीवनै आयो यहाँबाट। यहाँबाट बिस्तारै जान्छु है त। के गर्नु हुँदो रहेछ क्यामेरा अलिक बाङ्गो भएपछि यताबाट दृष्टि आएको छैन। आमाले फोन गर्नुभएको थियो, म चाहिँ स्कुटरमा सरर भएको हुनाले उठाउन सकिनँ। अवश्य म भिरकटेरमा गएर स्टप गर्छु, भिरकटेरमा उठाउँछु है त। अलि मेरो क्यामेरा चाहिँ बाङ्गो भएको छ। यहाँ चाहिँ माथि ढुङ्गा गइरहेको छ। पहिला हामी यो बाटो होट्टाले चाहिँ हिँड्ने बाटो हो। आजभन्दा केही साल अगाडि घाँचोकबाट चाहिँ हेम्जासम्म होट्टाले हिँडेर आउँथ्यो यो बाटो। अहिले चाहिँ पिच बाटो भएको हुनाले सर स्कुटरमा चाहिँ गइएछ। यहाँ चाहिँ बाटो खुलो खुलै छ, अलिक स्पिड बढायो यहाँबाट। हेर्नुहोस् यस्तो छ, स्पिड गर्नु हुँदैन। स्लो गरेर जानुपर्छ, पानी आउँछ।
त्यहाँबाट फर्किन्छ। यहाँनिर चाहिँ पानी चुहिन्छ माथिबाट, अलिक खतरा ठाउँ यो, स्पिड हान्नुपर्छ यहाँनिर। अब रुखमा के पनि छ, गाडी आएछ, गाडीले चाहिँ ठाउँ दिनुपर्छ। रुखमा काटिएको छ, उता पनि बस आएको छ, धेरै बाटो। सेट, यहाँनिर चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ यहाँनिर। बाटो बाटो बाटो, ऐतेरिका ऐतेरिका, अलि नराम्रो बाटो छ यहाँनिर। ल हिँड्यो, स्कुटर पनि अफ भइगयो, घुमाउनु पऱ्यो। यहाँबाट चाहिँ सधैँ यस्तै बाटो यो। यहाँ चाहिँ पानी आएको छ बिस्तारै। ल अब चाहिँ अबको केही बेरमा चाहिँ म मोर्दीमा आइपुग्छु। मोर्दीमा त्यहाँ चाहिँ चिया खाइन्छ, माछा पनि खाइन्छ। अस्ति मैले त्यहाँ बसेर माछा खाएको थियो, अहिले चाहिँ खाने बेला भएको छैन। त्यो गाडी आयो उताबाट, ठुलो गाडी आयो, टिप्पर गाडी आयो। घाँस बाटो हो, जनताहरू सिधाउँछन्। बेला बेलामा हर्न पनि बजाउनुपर्छ। यहाँनिर चाहिँ बाटो यहाँसम्म पिच छ, त्यहाँबाट अलिक उता चाहिँ बाटो छैन, पिच उफाड पफाड बाटो, यस्तो बाटो छ यहाँनिर। यहाँनिर चाहिँ मैले चस्मा लगाएको थिएँ, अँध्यारो भएछ मलाई। यहाँनिर बाटो यस्तो छ, यहाँनिर चाहिँ अलिकति बाटो चाहिँ उफाड पफाड बाटो छ। चाहिँ अलिकति गाह्रो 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 भइरहेको छ, उफाड फुफाड बाटो छ, पिच भएको छैन। ओइ मलाई चाहिँ एक्लै गाह्रो हुन्छ, दुईजना चाहिँ म यो बाटोमा आउनु सक्दैन, चलाउनु सक्दैन। अर्को एउटा कुन चाहिँ बाटो छ, आजा बाल भयो। ल अब चाहिँ म चाहिँ यहाँबाट दाहिने लाग्ने हो। देब्रे लाग्यो भने उता ल्वाङगलेल, लुम्रे, खरामुख पुग्दो रहेछ। यहाँबाट चाहिँ म चाहिँ अब दाहिने लगाएपछि माछापुच्छ्रे गाउँपालिका सुरु हुन्छ। सिधै गयो भने ल्वाङ पुगिन्छ है हजुर। ओहो, मैले दाहिने लगाएँ, ल्वाङ उता हो। म चाहिँ यहाँबाट चाहिँ अब माछापुच्छ्रे गाउँपालिका सुरु हुन्छ यहाँबाट। माछापुच्छ्रे गाउँपालिका गेट हो यो। माछापुच्छ्रे गाउँपालिका हार्दिक स्वागत गर्दछ अरे। ल अब चाहिँ म चाहिँ माछापुच्छ्रे गाउँपालिकामा छिरेँ। यो बाटो चाहिँ पहिला पिच भएको थिएन, अहिले पिच भएको छ। हिँड्नभन्दा अलिक रिस्क रहेछ, बिस्तारै जानुपर्छ है त। उनीहरूले ओभरटेक गरेको छ, म पनि ओभरटेक गर्छु यहाँनिर। ओभरटेक गरेँ मैले, अलिकति स्पिड बढाएँ मैले। ओहो, के के मान्छेहरू आएको छ, माथिबाट हिँडेर आएको मान्छेहरू पनि हिँडेर आएको नि बाटो। अबको केही बेरपछि म भोलि भिरकोटमा पुगिन्छ। भिरकोटमा पुगेपछि म चाहिँ रेस्ट गरिन्छ एकछिन। यहाँबाट चाहिँ लाचोक जान्छ है, यहाँबाट दाहिने देब्रे, देब्रे चाहिँ लाचोक जान्छ। यहाँबाट सिधै गयो भने घाँचोक हो। बाटो अब यहाँबाट फेरि देब्रे गयो भने लाचोक जान्छ। यहाँबाट यो स्कुल ठाउँबाट चाहिँ स्कुल पल्लो चाहिँ लाचोक जान्छ। यहाँ म चाहिँ सिधै जाने हो, सिधै चाहिँ घाँचोक के अरे आएको चाहिँ केही मिनटमा भिरकटेरी पुग्छ। यहाँनिर स्लो गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ फेरि कुइतायो कुदाएर। खास आज चाहिँ म घाँचोक आउनुपर्ने कारण त थिएन, अन्त कामदारहरू छैन, हिजो पनि छैन, हिजो पानी परेर स्टप भयो। आज चाहिँ गाउँ बार्ने अरे साउनको अन्तिम मङ्गलबार लुतो फाल्ने आल्ने दिन आज गाउँ चाहिँ बारिन्छ आज। र म चाहिँ मेरो घरे खोला के भयो भनेर चाहिँ हेर्नको लागि आएको हो। ल यो चाहिँ लाचेको फाँडो, यो भिरकटेरी लाचेको हो। जसको बजे चाहिँ यहाँ घाँस काट्दैछिन् होइन। दोकान चाहिँ यहाँनिर बाटो बिचमा बस्यो क्या, कति भन्छ भनेको छैन। त्यो देख्ने चाहिँ ढिलो खाने लानु भिरकटेमा आइपुगेँ म। भिरकटेमा चाहिँ म रेस्ट गर्नुपर्ने हुन्छ, किनकि स्कुलहरू तात्ने हुन्छ। म भिरकटेबाट हिँडेको चाहिँ भिरकटेबाट हिँडेको केही मिनटमा बाटो पुगिन्छ म चाहिँ होइन। म चाहिँ अब यहाँ रेस्ट गरिन्छ, नन स्पेस। अब यहाँबाट म चाहिँ यहाँ रेस्ट गरिन्छ, यहाँ रेस्ट गर्छु म अब है त। रेस्ट here करिब म चाहिँ 20-25 मिनटमा चाहिँ घाँचोक आइपुगेँ। ल भिरकटेमा आइपुग्यो। ल म चाहिँ अहिले चाहिँ ल भिरकटेरीबाट चाहिँ अब घाँचोकतिर हिँड्यो। म चाहिँ भिरकटेरीबाट लाचोकतिर, लाचोक जाने बाटो यो तल गयो भने बल्ल चाहिँ घाँचोक जाने बाटो आइयो। भिरकटेरी तल ओह्रालो, यहाँबाट चट्ट लगाएर घाँचोक पुगिन्छ हो। पोखराबाट बाटो। आज चाहिँ ढोटे पर्व पोखरामा हेर्नुपर्ने हो त। गाउँको मायाले गाउँतिर आइयो। फेरि होइन। ल यो चाहिँ लस्तीको पुलमा आइपुग्नु अब, लस्ती खोला। पारी चाहिँ घाँचोक, वारे चाहिँ लाचोक। यो चाहिँ लस्तीको पुल हो यो। अबको केही मिनटपछि म बलावट पुगिन्छ। बलावटबाट चाहिँ ठाडै उकालो होइन, कामुङको उकालो हुँदै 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 ल यो चाहिँ लस्ती वारी भने चाहिँ घाँचोकको सिमाना सुरु भयो। आज घाम लागेको छ, आज खोला थियो, अहिले चाहिँ यहाँ चाहिँ पानी रहन्छ, पानीको उता तरकारी छ। यहाँ चाहिँ पहिला पहिरो आएर मानवीय क्षति पनि भयो। यहाँ चाहिँ पानी चाहिँ दुर्गा आरामै हजुर।
नाला पानी बाटो हिँड्नु अहिले यसै राम्रो कि कुलो बनाउनलाई चाहिँ यो भित्र पहिला नाला थियो, नाला पुरिदिएको थियो क्या माथि खस्नाले।
अहिले राम्रो भएछ नि त। अब कुलो बनाउने यहाँ ए अँ ए ए अँ पहिला कुलो थियो यहाँ है।
नाला थियो उहाँ सकिएर पहिलेको यो कुरा गल्ती भयो कि होइन, पहिले बाटो बनाइयो, त्यो त्यति हिँड्न पानी आएन, बर्खाको पानी यस्तो हुँदैन कसले याद भएन।
अँ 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 आएन। अँ
यो परबाट यहाँ 3 मिटर छोडेर फेरि नाला बनाउनु पर्थ्यो, बाटो यता ट्राई गर्नु पर्थ्यो, उनीहरू भित्ता गरेर नाला बनाइदिन्छन्।
अँ अहिलेको बच्चाले भ्याउँदैन, अहिलेको बच्चाले भ्याउँदैन नाला बनाउने।
पैसा पालिकाकोबाट त पैसा छैन, कुरो पालिका भने कहिले दिने थाहा छैन।
ल लाग्यो म है, गरिब भयो।
ल ल।
ल ल ल खटिनुहोस्, राम्रो काम गर्नुभएको छ है। ल म चाहिँ अब भलावट यहाँको उकालो चाहिँ उक्लिएपछि म भलावट आइपुग्छु। भलावट यहाँनिर चाहिँ अलिकति उकालो छ, यो उकालोमा अलिकति चाहिँ गियर चेन्ज गरेर हिँड्नुपर्छ। यहाँबाट चाहिँ अलिकति यस्तो उकालो छ, खुर्र जानुपर्छ यहाँनिर। एक नम्बर गियरमा गइयो। ट्याक्सी आज माथिबाट ट्याक्सी प्राइभेट कार। यहाँबाट तल गयो भने भलावट हो, यो चाहिँ तल गयो भने भलावट। अब यहाँबाट माथि गयो भने डाइरेक्ट गयो भने कामुङको उकालो होइन। ल हेर्नुहोस्, म चाहिँ अब कामुङको उकालो हुँदै लमसल सहरमा निस्किन्छु। लमसल सहरबाट चाहिँ केही मिनटपछि म मेरो घरमा पुग्छ। ल यो चाहिँ के लिएर आएको छ, यो कपडा बेच्ने मान्छे हो यो। यहाँनिर शीतल छ है, फेरि राम्रो शीतल पर बाटो ल जा अल्तामै पर्ने छ थेच्चियो। ल ले एक नम्बर गियरमा चाहिँ सरर चढेको छु म अहिले। स्कुटर पनि ब्याएर रहेछ, सब चिज लिनुपर्छ। अब लिनुपर्छ अब। यो चाहिँ कामुङको उकालो हो, कामुङको उकालो। बाटो चाहिँ यहाँनिर यस्तो छ, कुदाउनु मिल्दैन। एक नम्बर गियरमै स्कुटर अघि चढ्छ। स्कुटरमा त गियर त हुँदैन, तर चाहिँ मैले गियर छ भनेर गफ लगाइदिएँ। अलिकति भए पनि यहाँबाट बाटो राम्रो छ, यहाँबाट बाटो राम्रो छ। अब चाहिँ यहाँबाट 60को स्पिडमा पुगिन्छ। ल होइन, यता गएर त्यो पाटनतर्फ पुग्छ। बाटो पिच छ। यहाँ चाहिँ कुखुरा फार्म छ। पहिला घान्द्रुकेले चाहिँ घान्द्रुके मामाले किनेको जग्गामा अहिले चाहिँ घर बनाएर यसो बेचे मान्छे। कुखुरै कुखुरा चाहिँ यहाँ 2-3 हजार कुखुरा छ अरे यहाँ। दिनमा चाहिँ 20, 3-4 हजार अन्डा उत्पादन हुन्छ होला होइन। र यहाँ ओहो सर्पल कुल्चिएँ मैले, सर्पलाई मैले अहिले हानिदिएँ। यहाँ त्यो चाहिँ के छ माछा यहाँ कति ठुलो सर्प भयो माछा। सर्पलाई मैले कुल्चिदियो, छोडिदिएपछि होस् खुट्टै डढायो माछा। माटो सर्पलाई चाहिँ स्पिड आएर आएको, सर्पमाथि हिँडेको म। सर्प चाहिँ घाइते भयो के भयो है, न मेरो स्कुलभित्र अल्झिएछ माटो नि, डर लागेर मान्छे। My God, कति ठुलो सर्पलाई मैले खिचिदियो। My God, यो काठमाडौँ सर्प हो यो। मजाको सर्प खिचेर आएँ मैले है। अब चाहिँ भित्र सर्प चाहिँ मलाई थाहा छैन है। मा टोक्ने यार, कति ठुलो सर्प खिचिदिएँ मैले। यो भित्र छैन होला नि। हट तेरि यार, खुट्टै डराएँ म त, यस्तो गरेर हिँड्नुपर्छ। हट तेरि भित्र फाँट बिस्तारै हिँड्नुपर्छ यहाँ। सल्फी भूमि कि जय, सल्फी भूमिदेखि यहाँबाट राम्रो फाँट हेर्नुहोस् त। मणिपेमी परमेश्वर, डर लाग्यो मलाई त यार। ए डर लाग्यो नराम्रोसँग चाहिँ। स्याहार स्याहार। सर्प चाहिँ भित्र छ कि? कत्रो ठुलो सर्प मार्छ भित्र छ कि सर्प? यति ठुलो सर्पले किचिदिएँ नि मैले अहिले। बाटो उता जाँदै रहेछु। Oh my God, I'm so sorry. घाँचेको फाँटो यो। Oh my God, सर्पले किचिदिएँ मैले। आमा यार, Oh my God, बाटो सर्पले किच्दैन नि भइमा सर्प किच्दिएँ। Oh my God, घाँसको फाँटो यो। जय सलिम परमेश्वर। ओइ बाबा यार, हट तेरिका खक्रै मलाई यार। किच्दिएँ सर्पले हालिदियो। अबको केही बेरमा हलचौतरी पुगिन्छ। कत्रो सर्प किच्दिएँ मैले यार। के भयो के भयो त अहिले? हट तेरिका खकरङ्ग त छैन सर्प। सानो कान्छी घर आइपुगेँ, रिपु दाइको घरमा पनि आइपुगेँ। सानो कान्छी घर यो, उता दिपुको घर, रिपु दाइको घर। यहाँबाट चाहिँ कार यहाँ छ, car car nice nice car दामी छ। हरि सर्पलाई किचिदिएँ मैले। हल चौतरीमा आइपुग्यो म। हजुर भाइ, हो भाइ, हो भाइ, हजुर। ओहो रमाइलो रहेछ है ओ मामा। हजुर हो, हजुर भाइ, हजुर। यत्रो सर्प उता कामुमा के ठाडी किचिदिएँ नि मैले माथि। हो सर्प माथि दौड्दा कालो हो। हो त्यही सर्प माथि आयो, म त खग्ने बनाइदिएँ माटो यति मोटो को त ल। हो त्यो सर्प त घायल भयो के भयो, त्यो माथि कुदिँदै आएको है। माथि ढाडमाथि ढाडमाथि माथि आयो।
होला के अरे नि
म त यो भित्र अड्कियो नि डर लागेर खुट्टा माथि उचाल्दै आएको थिएँ।
पारै भेट्यो भेट्यो।
पाँगाले भेट्यो नि,
भेटेर च्याचेको चाहिँ मऱ्यो।
डर लाग्यो मलाई त्यो।
माछा खानु माछा खाएको छ मासु।
रमाइलो छ है। ओहो भाइहरू सबै। के हो त्यो, म डराएर भागेर हिँडेको रे। डर लाग्यो। घाम शीतल तारेर बस्नुपर्छ है भाइ। कहिले जाने अब? ए हो, अस्ति त सानो आएको थियो है, भेट भयो मलाई। ल लाग्यो है त।
फर्किने होला।
फर्किने। यसो मान्छे छैन आज, आज गाउँबारे छैन हो त नि।
गाउँबारे छ त।
म त आइहालेँ थाहै भएन।
है, ठिकै छ, यसो घुमेर।
घुमाइ आज त रक्सी खाँदैन।
ए
ए अँ त्यही त नि।
भाटी आइपुगेँ म अहिले। भाटीको स्थिति हो यो। भाटी क्या मजाको सर्प खोजेँ मैले हेर्न, स्लो स्पिडमा होइन स्वाटै सर्पलाई हान्दै मैले आज चढिरहेको। खाना खानुभयो? खाना खानुभयो? ओ भाउजू, ओ यहाँ अहिले आएको आज त गाउँ बारे छ है, म थाहै नभएको त।
बस।
हुन्छ हुन्छ भाउजू। बा त्यो गाउँमा त यत्रो सर्प रहेछ है, क्याच्चै किचेर ढाडमा चढेर आयो नि हो।
मऱ्यो होला।
के भयो के भयो डराएर म त दौड्यो आयो है, झन् स्पिड कुदेर आयो।
कसो माथि नउठेर रहेछ।
हो त नि म हो त नि, के भयो के भयो त, खुवा त खग्रङै
बस। त्यो त उठ्छ नि माथि।
खुट्टा चाहिँ माथि उता उता माथि आएर तै पनि यहाँभित्र अल्झिकन हेरेँ।
त्यो त हालिदिन्छ क्या।
तेरो नामी हो बेले।
हिजोसम्म परेको
त्यही त काममा आउँदै आएन क्या, पानी पऱ्यो भनेर चाहिँ आएन, आज गाउँ बाऱ्यो भने त्यही त नि।
पानी हिजो पऱ्यो कि आज परेन कि यस्तो घाम लाग्यो। पऱ्यो घाम लाग्छ है त्यहाँ।
बेसी घाम लाग्दा बिहानबाट सँगै हिमाल बिहान देखेको थियो।
हो बस बस।
हजुर म फर्के उता हेरेर आउँछु है।
हुन्छ
त्यो के अरे हिजो नि नहेर अस्ति नहेर के के भयो।
ल
हो म त खग्रङ्गै तर्साएँ नि, कति ठुलो सर्प थियो नि, कालो सर्प क्या ज्ञान। त्यो बाटो कटेछ, म त्यसो माथि माथि हो है।
है
अब स्पिड आएको के अरे के त्यहाँ कुल्च्यो त त्यो।
त्यो त कसो माथि नउफ्रेर रहेछ है।
त्यही त नि, हो त्यही त नि, म त जेलै भन्दा खुट्टा त यहाँ माथि राखेँ, यहाँ माथि राखेर आएको ए यहाँसम्मै। अनि हेरेँ त्यहाँ त नाल्ची रहेछ। के भयो के भयो।
कसो माथि नचढेर
हजुर हजुर हुन्छ, म उता यसो हेरेर आउँछु, आएर बस्छु म एकछिन है।
ल ल।
हजुर त्यहाँ खावा हालेँ, तर्स्यो भयो, बेसी तर्स्यो। मेरो क्यामेरा पनि कैद भयो कि के भयो के भयो क्यामेरामा के खक्रङ्गै बनायो। ल अहिले पनि गमन दाईहरूमा आइपुग्यो। अब एकछिन चाहिँ अब गेटमा पुग्छ। ल यो चाहिँ मेरो घरको गेट हो, यो बाबाले बनाउनु भएको गेट, मेरो बाबाले बनाउनु भएको गेट हो यो। बाबाको चाहिँ आत्माले चाहिँ शान्ति कामना गर्छ। यो चाहिँ म यहाँ आइपुगेँ, बाबाले बनाउनु भएको गेट। यो चाहिँ मेरो घर। आज मैले सर्प किचेँ, यहाँ डर लागिरहेको छ। यो चाहिँ मेरो घर हो, बाटो यस्तो छ। अहिले म त मेरो दिमागमा त सर्पै आइरहेको छ यार। अस्ति यति सामान ल्याएको चाहिँ 12,000 यो सामानको, त्यसपछि चाहिँ 900 रुपियाँमा भाडा। यो चाहिँ मेरो घर हो। म चाहिँ स्वामीजी खाना खा लिया? Nobody at house है त। म चाहिँ यहाँ त हिँडेँ, डर डर लाग्छ मलाई। यो ल यो चाहिँ मेरो बारी हो। यसो साइडमा पनि छ, डर डर लाग्छ। अस्ति बाँड्न लागेको लागिरहेछ। यो चाहिँ यस्तो म चाहिँ अब हजुर ठिकै छ। कुनामा यस्तो छ।
ठिकै छ, के भएको छैन। छातीमा लागेको छ। हो साइलो हजुर, हो त नि, आज गाउँ बार्दो रहेछ नि त। यति राम्रो दिन हुने बेलामा आज। हो त नि, हो त नि, आज त गाउँ बारेछ नि त। हिजो खोइ आइन क्या तिनीहरू? हो त नि, अल्छी गरे तिनीहरूले। खाल्टो चाहिँ अस्ति मैले खने भइहाल्छ, बचाउ, अझै खन्नुपर्छ अलिकति। आज त मेला नगएछ त आज त। ए साँच्चै हो नि त, म भने आज रेस्ट। हजुर, म त हिजो अस्ति पानी परेको के कसो भयो हेर्न आएको क्या, ठिकै रहेछ। हो त नि है, साइलोसँग छ है मेरो नम्बर। अँ त्यही त नि, साइलोसँग छ। डर लाग्छ, मना झल्को छ। माफ गर परमेश्वर, मैले गर्छु भने गरे होइन। अब हिँड्ने क्रममा अब यो चाहिँ मेरो घर हो, मेरो बाल्यकाल हुर्केको घर। अहिले चाहिँ यस्तो अवस्थामा छ। हामी सबै परिवार तितरबितर छौँ। यो साल मैले मेरो बुवालाई गुमाएँ। के गर्ने, बाबाले यति माया गर्नुहुन्थ्यो, तर ठिक छ, मैले नि गरेछु। अस्ति चाहिँ खुलासा खन भनेको यस्तो छ, यति हुँदैछ होइन। ल, यो चाहिँ म हो हजुर। दारी मोरो क्या खबर के त यहाँ ले। अब म चाहिँ माथि मेरो कोठामा उक्लिन्छौँ। यस्तो छ स्थिति। ल, ठिक छ, यो चाहिँ लानु पर्यो। यो काम लाग्छ, यो लानु पर्यो। यो चाहिँ मेरो कलेसबारी।
घाँसहरू छ के गरे उहिले यो घाँस खन्नले हामी कहाँ कहाँ पुग्थ्यो। ओ त्यो डाँडको माथि माथि। अहिले चाहिँ गार्डन सबै यहीँ छ। I'm so sorry. ओइ मभन्दा पहिला आइपुग्यो त। कता हो? वडातिर? कहाँको वडा? धिब्राङ। हिँडेर जाने हो? हिँडेर जाने? ए गाडी आउँछ अहिले। हुन्छ हुन्छ भाइ।
हिँडेर जाने भन्छ अहिले गाडीमा हिँडेर जाने होला।
कहाँ?
धिब्राङ। आफू एकजनै हो।
ए यहाँ तास ल्याउने हो म।
हजुर।
तास ल्याउनु म।
अरे
ए आवाज आएको छ भने। ल हाम्रो दाइ बस्यो।
यताबाट जाउँ।
अब यता जान्छ
हजुरले सिधा हेर आ सा आसुरी भुजे माथि यहाँ यहाँ चा झी झी आया सिधा या ती छाबा घ्यामो।
अँ अँ हो त्यताबाट। अँ ल बस्नु त है म चाहिँ भोलि आउँछु फेरि।
ल ल। बिजम खन्या चुर खन तिला तिला।
यहाँबाट सर्प खुल्छु।
खनि
हुन्छ हुन्छ ल दाइ हजुर।
आमा फेरि धोसोमा आयो न।
आएर भन्थ्यो कि अरे आयो।
खनि के ठाकुने दिनु हेलमेट गर्दैला।
अँ तल गएर पर्ला। ल गयो दाइ।
ल।
हजुर दाइ। हिमाली चोक। ल यो चाहिँ मायाको राजुको घर हो। यो पछि ठाउलडा घर। यो चाहिँ ठाउलडा छोराको चाहिँ के भन्छ बाल्लो बोक्ने ट्रक, बुद्धि घर। यो चाहिँ सोल्टी कालेसोको घर। यो चाहिँ सानी दिदीको चाहिँ बनाउँदै गरेको घर। यो समाको घर आइपुग्यो। यो चाहिँ गुजीको घर, समाको ट्रक, बहुते घर, मिलको घर, यो चाहिँ पोस्या घर, यो चाहिँ बिजुली मास्टर घर। यो कसो घर हो नि त यो? ल यो चाहिँ घाँचोक हो। यो पूर्णबहादुर घरमा आइपुग्यो। पूर्णबहादुर घर, दानु सर्कीको घर, पुरानो घर, ठुलकान्छाको घर, सार्की, मकैको सुली, बिरेनको आमा। ओ दिदी, ओ बस्यो दाइ, के गर्नुपर्छ? त्यहाँ कुहिएको मकै रहेछ त्यो त, कुहिएको मकै।
पानी आएको आइ सुकाउने नपाएर भैँसीले खान्छ।
के भन्छ त्यस्तो मकै खान्छ? ए भैँसीले खान्छ।
अनि बिहान
आउने जाने भइरहेछ।
जाने आउने छ कि अहिले।
अँ
अहिले यतै हो बस्ने।
यतै हो, छोड्यो अब विदेश छोड्यो, बुढो भयो, बुढो भयो नि।
छोडियो।
मलाई चिनेछ
लिनु जाने होला नि उता।
होइन? मलाई चिने छैन।
चिन्ने चिन्ने हो, बिहे होइन।
को हो र म? हो नि, दाइले चिनेछ है। पुरानो घर नि हो, पुरानो घर है। तलको फुलबारी घर नि, के अरे खरबारी घर, खरबारी खरबारी छोडिदियो, घर भत्काइदियो।
खै जग्गा छ।
छोरो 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 कहीँ गएको छैन? किन त नि, कहीँ नपठाएको? ए जागिर गर्छ होला नि है, जागिर गर्छ नि, जागिर
छैन,
हो र। त्यस्तो टाठो मान्छे के हुँदैन नि।
खालि बस्ने।
म ल गयो त है त, ल। सुरबहादुर घर। केटाकेटी छुट्टी भएर स्कुलबाट आउँदै गरेर छन्। दुधको केन्द्र एउटा यहाँ छ। ए दुधको भाँडा डेरी हामी चाहिँ वडा कार्यालयमा आइपुग्यो। औ के छ, ठिकठाक? चिया खाएर आइयो, चिया खाएर आयो माथि आरामै घर घर आएको माथि
बस्ने होइन, चिया खाने, चिया खाएर।
लाग्नु पर्छ नि। चिया खाएर गमो दाया खाएर आयो, गमो दाया खाएको ठिकठाक छ अरे है।
हजुर, बाहिरतिर डुलेर आएको भर्खरै।
ए अँ त्यही त बाहिर गएको छु अस्ति फेसबुकमा देखेको थिएँ। कहाँ?
ए अस्ति सिन्धुलीतिर, सिन्धुली गयौँ
अँ सिन्धुली गएको दुईजनै एक्लै?
होइन, हामी यहाँ टिम थियो, समादायहरू थियो,
ए टिम टिम अँ ए अँ ए गाडीमा गयो होला नि है।
गाउँपालिकाको टिम थियो, अनि हामी यताबाट अलिअलि
गाउँपालिकामा है। ए टिम टिम अँ अध्ययन भ्रमण होला नि होइन।
त्यस्तै
अच्छा अच्छा हुन्छ, म लागेँ है।
हो नि।
यसो चाहिँ गाउँबारे चाहिँ आज त है, त्यो काम गर्ने मान्छेहरू थियो गाउँबारे छ नि।
ए
ल लाग्यो है, पछि आएर बसौँ नि है। यो गाउँ चाहिँ वडा कार्यालय हो यो, शारदा स्कुल, मेघराज स्कुल, पहिला हामी बच्चामा पढेको स्कुल हो। अहिले छुट्टी भएको छ। यो चाहिँ शिवबाबु घर, शिवबाबुको घर हो यो। बट किन हानेको? हान्नुहुन्न? हँ, टोक्न आएको हान्नुहुन्न है। यो चाहिँ हिजमानको चाहिँ दाइको घर, डेरी फार्म। यो चाहिँ कामीटोल, जमानाको कामीटोल। ओहो, यहाँ त शीतल रहेछ है। हाम्रो डम्बरेको बा होइन, डम्बरेको बा होइन? ओहो, सन्चै हुनुहुन्छ? कति वर्ष हुनुभयो नि? ए जस्ता तस्ता रहेछ त्यहाँ नि। डम्बरे कहाँ छन्? ए यो गाउँमै छ? ए अँ ए बाहिर त गएको छैन? बाहिर गएको छैन? ए टन्नै कमाएर आएको छन् है। ल टन्नै कमाएर आएको छन् त नि। ल हाम्रो यो चाहिँ खरबारी हो नि त, सर खरबारी।
धान पनि गोड्ने बेला भएको छन् कि गोडेसिधै गोडेको छैनन्?
गोडा भाइ
ए अह घर घर आएको माथि घर।
कहाँ कहाँसम्म ए
मलाई चिन्नुभएको छ?
खै अब
त्यही त नि, हो त नि, म पनि बाहिर गएर आएको।
देखिरहन पाइँदैन चिनिन्थ्यो हो। त्यसो भएर अनि घर त जम्मै गएपछि त जम्मै चिन्न त कुरो नि।
अँ त्यही त नि, म डरमाथि डरमाथि।
हो कुरो बुझ्नु।
अँ
शिरण मुखिया घरदेखि त सबै यहीँ डरमाथिसँग चिन्न त कुरो मैले त।
त्यही त नि, डरमाथि हो मेरो घर।
अरू त
कति आनन्द है, शीतल है।
वारिपारि जम्मै।
अँ सम्बरे त तल सरेछ नि है, सम्बरे बे धनी भएछन् होइन?
त्यहाँ अर्का सम्पत्ति पाएपछि धनी।
को सम्बन्धी पाएको उसले?
के अरे बाउको हजुरबाउको कान्छा बाउको सम्पत्ति, साइला बाउको सम्पत्ति त्यो भएपछि हुनु त नि।
ए हो, अँ कान्छोले पाएन?
कान्छो पनि त्यहीँ छ नि त।
ए अँ
अब ती दुईटाले बाँड्ने होला।
हो त नि, कति राम्रो खेतहरू रहेछ नि उहाँ काममा है। त्यही त नि, उहाँ चौथे यहाँ जग्गा किनेछ 1 करोडको।
चौथेमा ए
अँ चौथे यहाँ जग्गा किनेछ, पास गर्नु छ नि भन्दै थियो अस्ति। त लगाइयो त नि भयो है, बस्नुहोस्, शीतल छ।
ल
अँ डम्बरेको छोराछोरी कति छ नि? 3टा छोरी
तिनवटा छोरी छोरी हुन्, एउटा
पलातीहरू पनि छन्।
दुईवटा।
ल बस्नुहोस् है त। सम्बरेको बाबामै छन् है?
हजुर
सम्बरेको
सम्मरेको बा आमा छैन होइन, के अरे सम्मरेको बा आमा छन्, हजुरबाबु हजुरआमा।
छन् है? हजुर। ए ल गइयो है त। हजुर। यो चाहिँ घरतिरको ओह्रालो, पहिला जमाना यहाँ घर थियो एउटा, घरतिर चौध घरतिरको ओह्रालो। ए सबै बाटो पिच भएछ, यहाँ चाहिँ बाटो ओह्रालो छ, बिस्तारै जानुपर्छ। हो यस्तो अरे भाइब्रेसन। ए यो चाहिँ घरती टोल, घरती टोल टोटल्ली चेन्ज, बाटो सब पिच होइन, डम्बरे घर। यो चाहिँ घरती टोलको ओह्रालो, पहिलाको ओह्रालो है, सबै पिच भएर कमला खुब्ले। बाटोमा सर्प चाहिँ भेट्यो अघि उतापट्टि, त्यो बाटो जानु डर लागेर आज यो बाटो आएको। यो बाटो के छ अब स्थिति अब। ल यो बाटो सब पिच भएको छ, शीतल हो नि त। यस्तो बाटोमा सर्प बसिरह्यो भने मैले क्या हाल्छु, कुल्चिदियो अघि सर्पलाई किल्चिदिएँ, घाइते भयो बिचरा। I'm so sorry, मलाई माफ गर्नुहोस्, मैले देखाए भए म कुल्ची थिएन। स्पिडमा आएको थिएँ, 60को स्पिडमा कुल्ची गयो, मैले के हान्थेँ नि। पहिलाको चाहिँ भलाडको चौतारी, हामी स्कुल जाँदाखेरि चौतारीमा चाहिँ बाँस बसिन्थ्यो। नो नो नो, कहाँ बाँस हो नि, बल बिसाइन्थ्यो होइन। अहिले चाहिँ अब यस्तो जीर्णोद्धार अवस्थामा छ। यताबाट टर्निङ लेफ्ट, यस्तो ओह्रालो बाटो छ। यो बाटो बिस्तारै चलाउनुपर्छ, खम्ला खुम्ले छ। यहाँनिर कुलो बनाएको होला क्या, यस्तो छ। ल ल यो चाहिँ फाँटो हो, ओह्रालो यस्तो बाटो छ। यहाँनिर फुल ब्रेक लगाएको छु मैले। छोडिदिएँ ब्रेक, अब छोडिदिएँ, अब स्पिड जान्छ अब। टर्निङ। ल घाँचोके ल बाहुनहरूको फाँट है, भिर यो के भन्छ खरबारीको फाँट। अलिकति बिस्तारै बिस्तारै बस्ती चाहिँ निकै धेरै बाक्लो हुँदै गएको छ। यी गाउँको चाहिँ धान खेतको चाहिँ राम्रो यसरी मिठो धान हुन्छ अरे। यी सम्मरे घर यो हो, सम्मर बहादुरको घर, यी घर सम्मरहरूको। यहाँनिर चौतारी बनाएको छ यी खरबारी। यहाँबाट अबको केही मिनटमा भलाबाट स्कुलमा पुगिन्छ म। ल है कति राम्रो बाटो, सौरबारीको बाटो, पारिपट्टि पुरुमचोर हो। यो चाहिँ हाम्रो दुर्गा दत्तको घर, दुर्गे घर, घाँस काट्न लाग्छन्। ए दुर्गे घर हो यो, कोही पनि छैन। ए कति राम्रो घर बनाएको छ होइन। अहिले चाहिँ 3 बजेर 1 मिनट भयो। ए ट्र्याक्टरहरू, म चाहिँ स्कुटरमा सारा शीतल हावा खाँदै चट्ट लाएर अब यहाँबाट स्कुल हो यो, भलाको स्कुल। पहिला हामी यहाँ पढ्थ्यौँ, यहाँ भलिबल खेल्थ्यौँ। ए अहिले नयाँ नयाँ घरहरू भएको रहेछ। स्कुल हो, यहाँ चाहिँ पहिला भलिबल खेल्थ्यौँ हामी पढ्ने स्कुल। यहाँबाट गेट बनाएर छ स्कुल। बच्चा सञ्चालन छुट्टी भएको छैन होला। स्कुटरहरू मिटिङ रहेछ यहाँ। ओ भाइ गयो गयो बोमा हान्ने बोमा त आहा। ल भलाको एक ग्राउन्ड लाग्यो। पारि चाहिँ लाचोक हो। अब यहाँबाट मेरो चाहिँ भ्लग समाप्त भएको घोषणा गर्दछु होइन। अघि नै अब एउटा खिच्यो अरे, अहिले खिच्यो, ठिकै छ, कहाँसम्म पुग्छ। त्यत्तिकै बजाएको मैले भगवान् ओह्रालो आयो। फुल ब्रेक लाउनुपर्छ यहाँनिर। तलबाट गाडी आयो भने टर्निङ गर्न गाह्रो हुन्छ, टर्निङ छ। स्कुटर यहाँ छ एउटा इन्टासको स्कुटर, अन्टास। सारा होइन आफै हिँड्छ यहाँनिर, ओह्रालो छ। ए काम गर्ने अलिक सुरु भइरहेछ। दुर्गा फर्केँ है, फर्क्यो। कति बजीसम्म काम हो? अँ ल ल अस्ति आइपुगेँ। अघिको भ्लगमा पनि छ अन्त, तैपनि अब खिच्दै अब। आज मलाई सर्पले तर्सायो सेकेन्डचोटि। पहिला एकचोटि टुटुङ्गतिर जाँदाखेरि पनि सर्पले बाटो काटिदिएको थियो मलाई, स्कुटरले कुचिदियो।
आज पनि मलाई तर्सायो सर्पले। उताबाट एउटा चाहिँ ढुङ्गा बोक्ने ट्रक आयो खाली। टर्निङ छ, यस्तो लाएर लास्ट यो पुल हो यो, घाँचोक र लाचोकलाई जोड्ने पुल हो यो। अब हामी बिस्तारै लाचोकतिर लाग्छौँ। यो चाहिँ भिरकटडे। ल उताबाट एउटा स्कुटर आएको रहेछ। बच्चाहरू चाहिँ पौडी खेल्ने ठाउँ रहेछ। झरनाको चिसो पानी राजै। उतापट्टि भालाबाट हो, उतापट्टि लाच कुरुमचोर हो, यतापट्टि लस्ती खोलाको यतापट्टि लाचोक हो। अब म चाहिँ लाचोकमा आइपुग्यो। यहाँबाट जाने लाचोकमा जाने बाटो यता दायाँ दायाँको लाचोक, यता त गयो भने पर हुन्छ। ल अघि म आएर यहाँ बाँस बिसा बल बिसाएको थियो, फेरि बल बिसाउनु पऱ्यो। ट्याक्सी आयो एउटा प्राइभेट ट्याक्सी, फेरि बल बिसाएँ त यहाँ। I take rest for a while. Okay, यो चाहिँ लाचोक, यो चाहिँ म सधैँ बल बिसाउने ठाउँ हो यो। यहाँनिर म बसेर बल बिसाउँछु है त। यो चाहिँ पारे चाहिँ लाचोक, उता चाहिँ बालावट हो, बालावट लास्ते खोला होइन त। यता चाहिँ लाचोक। यो मेरो स्कुटर अघि नै मैले यहाँनिर दिएको थिएँ। माथि चाहिँ सागी लामाको चाहिँ मन्दिर। Okay bye. Nepal विद्युत प्राधिकरण लाचोक जाने बाटो। यो बाटो पहिला अफरोड थियो, अहिले पुरा पिच भएको छ, राम्रो बाटो छ। धन्यवाद। अरे अघि आउँदै माछापुच्छ्रे गाउँपालिका हार्दिक स्वागत गर्दछ भन्थ्यो, अहिले चाहिँ धन्यवाद। अरे ठिकै छ। ठुलो ट्रक आयो उताबाट, ठुलो बाटो लिएर गाडी आउनुपर्छ।
आज उताबाट बाटो सानो छ, चिपा छ, कुनै कुनै गएँ जान्छ डबल सारा खाल्टा र खुल्टे, खाल्टा र खुल्टे, खाल्टा र खुल्टे। वा बम्बो दाइको बडा बस्ने भेटबाट आयो। सबै घ्याइ त हो दे छ्यावा घ्या ल। छ्यावा यहाँ टाढो बाटो छ। यो बाटो चाहिँ म चाहिँ अहिले घाँचो गरेर आएको हो। बर्दीमा आइपुग्यो। बर्दीको पोखरा सारा हावा खाँदै हावा अन्त हो सारा उताबाट गाडी आएछ, कोही पनि रहन्छ, कोही मान्छे रहेछ होइन। यहाँनिर चाहिँ खोला छ, आज अलिक सुकेर रहेछ, हिजो ठुलो थियो, पानी पऱ्यो भने ठुलो हुन्छ। सर पानीमाथि साइली। यहाँनिर बाटो अलिक अप्ठ्यारो छ, खतरा छ। माथिबाट चाहिँ के कुराहरू आउँछ भने डर लाग्छ। बाटो छ यहाँनिर। यहाँनिर चाहिँ बाटो बिस्तारै जानुपर्छ। यस्तो बाटो छ, बाटो कालो पनि खोला छ। ल स्कुटर आएको छ एउटा। यहाँनिर चाहिँ अलिक डर लाग्छ, पानी छिल्छ माथिबाट। यहाँ नि खोला छ एउटा, यहाँ अर्को साइडबाट हिँड्नुपर्छ। यहाँनिर बल्ल हेरेर आफ्नो साइडमा जाने, आफ्नो साइडमा त तल हिँड्यो भने कसले पनि केही गर्न सक्दैन। ल आजको यात्रा राम्रो भयो, दिन एकदम फर्स्ट क्लास दिन भयो आज। घाम तल घाम लाग्छ, गाडी आएको छ उताबाट, एउटा प्राइभेट गाडी, एउटा जिप। ओइ गधा आकेर हो गधा खोज्छु होला। यहाँनिर अलिकति स्पिड हान्नुपर्ने हुन्छ। यता कौ मान्छे आएको छ एउटा, तर फेरि स्पिड आयो। आज फेरि स्पिड यहाँनिर अलिकति तल्काइदियो। यहाँनिर परेको आएको वाक्क भएको थियो। यहाँ चाहिँ भर्ती पोखराको उकालो मिलपोर्ट पुग्नेलाई अब केही मिनटमा म चाहिँ मिलनचोक पुग्छु। यहाँबाट फेरि हाइवेमा 60-70को स्पिडमा चौमारी सिमरी हुँदै मैनपुल हुँदै बुद्धचोक पुग्छु। तल भारी भारी मान्छेहरू चाहिँ यता डबल बसिरहेको छ। यो चाहिँ पहिरोग्रस्त क्षेत्र हो अरे, दुर्घटना स्पष्ट छ। सावधान पहिरो जाने क्षेत्र अरे यो। यसलाई मणिलाल मार्ग भन्छ, मणिलाल मार्ग। धन्यवाद, फेरि भेटौँला। Thank you, see you again. यहाँनिरको बाटो चाहिँ अलिकति राम्रो छैन, हमलाडा खुम्ले बाटो छ यहाँनिर। के हान्न बनाएको सिंहमा टोकिरहेको। ल पोखरा 25 हेम्जा, यहाँबाट आस्थामा जान्छ माथि, आस्थामा गयो नि हुन्छ नजाने। के राजा के राजा लाइन अर्को लाइनमा सिंह बाटो। यहाँनिर मर्दीको असला माछा पाइन्छ अरे। अबको केही मिनटमा म चाहिँ मिलन चोक पुग्छ। मिलन चोकबाट म चाहिँ सट्ट लाएर हाइवे करिब 50 60 70को स्पिडमा म हिँडिन्छ। दुईजना आज यहाँनिर खटे खटे यस्तो मान्छे आउने बेला स्पिड कम गर्नुपर्छ, बढाउने। म चाहिँ मिलन चोकमा आइपुग्यो। मिलन चोकबाट यहाँपछि चाहिँ अब देब्रे लगाएर हाइवे सुरु हुन्छ, सट्ट लगाएर हाइवे। अब म चाहिँ करिब के भन्छ 50 60 70को स्पिडमा चौबारी हुँदै हरिचोक, सिम्पानी हरिचोक हुँदै मैना पुलबाट प्रतिभा चोक निस्केर बुद्धचोक लागिन्छ। अहिले चाहिँ 70को स्पिडमा छु म। सारा है 61को स्पिड हो। म चाहिँ 61को स्पिडमा चलाउँछु। हावा बेचाले चाहिँ अहिले म 60 65को स्पिडमा चाटखो भएर चलाउनु पर्छ। दायाँ बायाँ मिरर चेक गर्दै गर्नुपर्छ। गाडीहरू पनि हुर्केर आउँछ माथिबाट। एकोहोरो भएर चलाउनु हुँदैन, चाटो हुनुपर्छ। स्कुटर चलाउँदा कहिल्यै स्कुटर गाडी जे भए पनि हेलचेक्राइ गरेर चलाउनु हुँदैन। Don't be over confident. सधैँ एकदम गियरमा चलाउनुपर्छ है। 60को स्पिडमा म आएँ चट्ट लाएर। ल क्यामेरा चाहिँ अलिक छड्के भएर छ, यतापट्टि भाग्न आएको छैन। अहिले म चाहिँ 60 54 यो ओह्रालोमा चाहिँ 70 स्पिड, 70 63 64 66 67 68 68 70 70को स्पिडमा छ म अहिले। 65 पनि झरेँ। दायाँ बायाँ गाडी क्लियर छ, आएको छैन। पेट्रोल पम्प आइपुग्यो। भोटे क्याम्प। अहिले म 70को स्पिडमा 70। यसलाई चाहिँ बुद्धचोक भन्दो रहेछ, हेम्चलको बुद्धचोक। अबको केही सेकेन्डमा म चाहिँ बैङ्गलामारको चाहिँ समाजघर लिएर आइपुग्नु लागेको छ। यो चाहिँ भोटे क्याम्पको ओह्रालो हो होइन। पारि देखेको दृश्य चाहिँ के भन्छ लामा चोक। यहाँ चाहिँ स्कुल भ्यान छ एउटा। म त्यति स्पिडमा छ छैन, ठिक्क स्पिड मेन्टेन गरेर कुदिरहेको छु। यो चाहिँ लन्छीको क्षेत्र हो। यो पछाडिबाट गाडी आएको छ, यो जान दिनुपर्छ। यो गाडी स्लोमा छ, गाडी छ। म चाहिँ अहिले मिगे लामाको चाहिँ समाज घरतिर आइपुगेको अवस्था हो। यो मिगे लामाको समाज घर अहिले यसो एक नजर लगाइदिउँ त है त। यो चाहिँ माछापुच्छ्रे समाज घर, निर्से घाँचो तिम्रो नगदी मिगे लामा परिवार समिति भवन म आइपुग्यो। अब हिँड्यो, एकछिन अडिएँ यहाँ। यहाँबाट मेरो जोर्नी डिसकन्टिन्यू, अन्त गाडी चाहिँ बाटो छोडिदिन्छु। यहाँनिर जाम होला जस्तो रहेछ, जाम कस्तै रहेछ। नयाँ बाटो फेरि, नयाँ बाटो हिँड्ने म। कङ्क्रिट रहेछ। यो त आइयो नि त, गाह्रो पर्छ। ल म चाहिँ रङ वेबाट आएर सबभन्दा पहिला हो। यो हो नि त तरिका। गाडी जे चलाए पनि अलिकति टाटो भएर एउटा चाहिँ चलाखीपन पनि देखाउनु पर्ने हुन्छ। अलिकति चाहिँ झिल्के टाठो चट्के पनि हुनुपर्छ क्या गाडी चलाउने मान्छेहरू, अथवा चाहिँ स्कुटर अथवा मोटरसाइकल चलाउने मान्छेहरू टाठो हुनुपर्छ, टाठो। अब चाहिँ बागलुङ हाइवेबाट गइएन, आज चाहिँ चेकपोस्ट चाहिँ आज यहाँ छ। चेकपोस्ट यो चाहिँ नि जौबारी। अब म केही मिनटमा चाहिँ सिम्पानी पुग्छु। सिम्पानी अलिकति स्पिड गर्नुपर्छ, यसलाई ओभरटेक गर्छु मैले। अर्को लाइनमा गएँ म।
त्यो म टर्न लेफ्ट जान्छु अब, टर्न लेफ्ट पर्पट बाटो साइडमा बग बुलेट बाइक। यो चाहिँ गाईघाट जाने बाटो, यहाँबाट चाहिँ म बगर निस्किन्छु है। बगर निस्केपछि मैले पुल नदीपुल हुँदै मैनी पुलतिर जान्छु। गाईघाट जाने बाटो, गाईघाट गुम्बा जाने बाटो, त्यो मान्छेहरू आएको बाटोतिर हो। गाईघाट गुम्बा जाने बाटो। यहाँबाट turn left, turn right, turn right गर्छु यहाँबाट। अब चाहिँ बगर आइपुग्यो यो। यहाँनिर गिरी दाइको चाहिँ दिदीको घर छ, यो घर वान डिभिजन होइन। अनि गिरी दाइको घर, गिरी दाइको दिदीको घर राइटमा, सेरे अथवा सेरेको घर राइटमा, मेघे दाइको घर हो यो, मेघे दाइको घर। र सानी दाजुको सानीको चाहिँ दोकान, चिया दोकान, सानी दिदीको चिया दोकान यो हो। अब केही मिनटमा चाहिँ अब म बगर आउँछु, बगर बगर म चाहिँ बगरतिर आइपुगेको स्थिति छ अहिले। बगर हो यो चाहिँ, मैले चाहिँ ओभरटेक गर्नुपर्ने हुन्छ। यो बगर ट्याक्सी चोक हो यो, बगर ट्याक्सी चोक। झबरसोटी घर राइट साइडमा झबरसोटी घर नजिकै भयो। बगर चोक, नेपाल ब्याङ्क लिमिटेड। म चाहिँ पिएन क्याम्पसको गेटनिर आइपुगेँ। यो चाहिँ पिएन क्याम्पसको गेट हो। This is PN campus gate. PN क्याम्पसको गेट ओभरटेक गरेँ मैले। यसलाई पनि म ओभरटेक गर्छु। ओभरटेक हालेँ यसलाई। अब नदीपुरको चाहिँ उकालो, नदीपुरको उकालोनिर आइपुगेँ। यहाँबाट पारिपट्टि चाहिँ मणिपाल हस्पिटलको दृश्य छ। त्यहाँ चाहिँ मेरो बाबाको उपचार भएको थियो। यो नदीपुरको उकालो हो, यो नदीपुरको उकालो जेब्रा क्रसिङ। अब म सबै यिनीहरूलाई ओभरटेक गरेर अगाडि जान्छु। अगाडि बाटो खाली छ। बाल मन्दिर। अबको केही मिनटमा चाहिँ कन्या क्याम्पस। अब चाहिँ नदीपुर चोक, पुलिसको गाडी छ यहाँनिर। यो चाहिँ बाल मन्दिर माध्यमिक विद्यालय रहेछ। योभन्दा मुनितिर चाहिँ कन्या क्याम्पस, जहाँ चाहिँ मेरो बहिनीहरू पढेको थियो। मैले ओभरटेक गर्छु यसलाई। कन्या क्याम्पसको भवन आयो। ए यो चाहिँ कन्या क्याम्पस है। कन्या क्याम्पसको एडमिसन ओपन भएको रहेछ। कन्या क्याम्पस, कन्या क्याम्पस। यो चाहिँ नदीपुरको चाहिँ ऊ कृष्ण आएर खेल्ने जम्पिङ हाउस। म चाहिँ टर्न राइट गरेर चाहिँ जानुपर्ने हुन्छ।
जाम के बाती जाम हो। Oh, danger! Wow. Wow. Mahendra पुलमा आइपुग्यो। गौतम दिदीको घर चोक, पालिकी चोक। यो महेन्द्र पुल हो यो। है, लाइट म अगाडि जान्छु। महेन्द्र पुलमा आइपुग्यो म। This is Mahendra Pul. I go straight. यो चाहिँ महेन्द्र पुल या उताबाट गयो भने फुलबारी। म चाहिँ सिधै गएँ है त, सिधै नयाँ बजारतिर निस्केँ, नजाने उतातिर है। यसलाई जित्छु मैले, यसलाई जितेँ। म चाहिँ अर्काको लाइनमा छु म अहिले। यहाँ जेब्रा क्रसिङ। म नयाँ बजारमा आइपुगेँ। यसलाई भोपो पनि भन्थ्यो पहिला। कहाँ गएर हिँडेँ नयाँ बजारमा, बाइकमा नै हिँडेँ। यो चाहिँ नयाँ बजार, नयाँ कहाँबाट टर्न राइट हो त्यो? यो चाहिँ भोपो, पहिलाको भोपो। ए भोपो नयाँ बजार। खपरले मलाई जित्यो। यहाँ चाहिँ पृथ्वी चौकमा आइपुग्यो। अहिले चाहिँ ट्राफिक लाइट छ। म चाहिँ टर्न लेफ्ट गर्नुपर्छ, तर चाहिँ मलाई चाहिँ बत्तीको आवश्यक छैन। यो म गयो चाहिँ टर्न राइट गर्नेलाई चाहिँ लाइट दिनु पऱ्यो, लाइट ट्राफिक लाइट। मलाई चाहिँ परेको छैन, म चाहिँ गाडी जान सकिन्छ। पृथ्वी चौक, पृथ्वी चौक बाटो शून्य छ, समान स्पिड छ यो है, बाटो खुल्ला छ, स्पिड जान सकिन्छ। पृथ्वी चौक हो यो। ट्राफिक नि बाटो यसरी जानुपर्छ।
पडाउ रङ्गशाला गेट हो यो। यस यस, म चाहिँ अब त्यसरी बुझेर आइपुग्छ। यहाँ टर्न राइट गरेर म चाहिँ बिजिङ गेट हुँदै घर पुग्छ। टर्न राइट बुद्धचोक हो साला। ल म चाहिँ ल तार चाहिँ गऱ्यो भने भन्न सकिँदैन, बिस्तारै गयो भने अवश्य पुगिन्छ होइन। तार गऱ्यो भने भन्न सकिँदैन, बिस्तारै गयो भने अवश्य पुगिन्छ। ल म चाहिँ बिस्तारै मेरो घरमा आइपुग्नु लाग्यो। अब घाँचो गएर चाहिँ आइपुगेँ मेरो घरमा। म चाहिँ मेरो घरमा आइपुगेँ है। ल आज चाहिँ मेरो घरमा आइपुगेँ म। यही हो मेरो घर, मेरो घरको गेट हो यो है। म चाहिँ गेट खोल्छु, घर आइपुगेँ। ल म गेटमा छिरेँ। म चाहिँ मेरो घरमा आइपुग्यो होइन। आज चाहिँ बेसी राम्रो घाम लाग्यो है, बहुत अच्छा दिन भयो आज। अब चाहिँ म चाहिँ घरमा उही ल म घर आइपुगेँ है। इति श्री स्कन्द केदारखुन्डे महात्माले ओम फट छुप। अहिलेसम्म पानी आउँदो रहेछ अघिबाट पानीको टङ्की त भरे भरेन नि। ल गेट बन्द गरेन किनभने उताबाट म यहाँ दिदी हजुर घर आइपुग्यो अवस्था भइसक्यो। ल तर सिधै मेमोरी ग्यास कहाँबाट ग्यास ल्याइदियो फेरि? आयो कसले ल्याइदियो ग्यास? ल ल म घर आइपुगेँ, बाई।